नमस्कार साथीहरू, आज मङ्सिर 4 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको बोनस पनि घोषणा गरिसकेको साना किसान लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। साताको अन्तिम दिन झिनो अङ्कले 0.79 अङ्कले मात्र नेप्से इन्डेक्स घटेर कारोबार रकम भने हिजो अस्तिको भन्दा धेरै पर्दै 4 अरब 68 करोडभन्दा माथिको कारोबार रकम पर्दै यो सातालाई नेप्सेले बिदा गरेको छ। आजको नेप्सेलाई डेली वाइज र विकली वाइज रूपमा विश्लेषण गर्दा आउने साता के हुन सक्छ, बजार अझै केही समय साइडवेज चल्छ वा आउने साता विस्फोट भएर अगाडि बढ्न सक्ने सम्भावना छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टरको वर्तमान अवस्था कस्तो छ र यो सेक्टर अन्तर्गतको एउटा अब्बल फन्डामेन्टलिस्ट कम्पनी साना किसान लघु वित्तीय संस्था लिमिटेडको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था, यसको टेक्निकल अवस्था र यसले जुन बोनस घोषणा गरेको छ यो बोनसको बुकक्लोज डेट कहिले छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू डराइराखेका छन्। लगानीकर्ता लामो समयदेखि डराएको अवस्था यो फियर एन्ड ग्रिड मिटरले देखाइराखेको छ। यसबाट हेर्दाखेरि लगानीकर्ताको मनोबल बढ्न सकेको छैन भने आज नेप्से 0.03% मात्र घटेर 2560.29 अङ्कमा पुगेर बन्द दिन सफल भएको छ। सबै सब इन्डेक्सहरू घटेका छन्, ब्याङ्किङ घटेको छ, ट्रेडिङ र होटल एन्ड टुरिज्म सेक्टर बढेको रहेछ, डेभलपमेन्ट घट्दै गर्दा हाइड्रो पावर बढेको रहेछ, फाइनान्स घटेको, माइक्रो फाइनान्स बढेको, नन लाइफ लाइफ घट्दै गर्दा म्यानुफ्याक्चरिङ र अदर सेक्टर बढेको रहेछ भने म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर घटेको रहेछ। आज सर्वाधिक पर्सेन्टेजले बढ्ने होटल एन्ड टुरिज्म सेक्टर रहेछ र आज हामीले यो माइक्रो फाइनान्स सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ। बन्दीपुर आज टप गेनरको एक नम्बरमा छ, डिएलबिएस यो झापा, त्यसै गरी सागर, सिन्धु, सप्तकोशी, सिकेएचएल, एमकेएचएल, हिमस्टार, यो रापटी लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा यो बुङ्गुल छ, त्यसै गरी यो फन्ड छ, डिएचएल छ, बिएचसिएल छ, कर्पोरेट छ, डिबेन्चर, एलएलबिएस छ, एनएफएस, यो फन्ड र जोशी हाइड्रो पावर आज सबभन्दा बढी गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा आज सास छ, सासले आज सबैभन्दा बढी टर्नओभर गरेको छ भने सप्तकोशी रहेछ, त्यसै गरी एनआरआइसी रहेछ, युएनएचपिएल, वरुण, राधी, दुर्दी, श्वेत गङ्गा, बुङ्गुल र शिवम लगायतका कम्पनीहरू आज टप तपाईँको टर्नओभरमा परेका रहेछन्। टप सेक्टरमा हाइड्रो पावर छ, 2 अरब 62 करोडभन्दा माथिको कारोबार रकम हाइड्रो एक्लैले गरेको छ, जुन कारोबार रकम करिब 54-55% हाइड्रोको मात्रै छ। लगानीकर्ता पुरा हाइड्रोमय भएका छन् भन्ने कुरा यो हाइड्रोको कारोबार रकमले देखाइराखेको छ भने दोस्रोमा development, micro finance, others, commercial bank, manufacturing लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने कन्ट्रिब्युटरमा एनआरआइसी, बन्दीपुर, एबिएनटी, सागर लगायतका कम्पनीहरू आज नेप्सेको टप कन्ट्रिब्युटरमा रहेछन् भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को आज बाई रहेछ, त्यस्तै गरी 34को बाई छ, त्यस्तै गरी 49को बाई छ, 45को बाई छ, 38को बाई छ र 32को बाई छ। 6वटा ब्रोकरको बाइङ प्रेसर रहेछ भने बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ छ। बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा टप 10 ब्रोकरको फोरसिटबाट जानकारी गराइसकेपछि आजको बजारमा 0.79 अङ्कले मात्र घटेर एउटा मजाको dragon fly doji candle formation भएको छ, जुन डोजी क्यान्डल आज इन्ट्राडेमा हेर्दा ग्रिन छ, किन भन्दा आजको ओपनिङ 2559.88मा छ, क्लोजिङ चाहिँ 2560.15मा छ। ओपनिङ भन्दा क्लोजिङ माथि भएपछि इन्ट्राडेको क्यान्डल ग्रिन हुन्छ, तर प्रिभियस क्लोजबाट हेर्दाखेरि रेड क्यान्डल छ, किन भन्दा 0.79 अङ्कले आज नेप्से इन्डेक्स हिजोको भन्दा घटेको छ र आजको लो आउँदाखेरि कतिसम्म आयो त भन्दा 2549.82, हिजोको लो भन्दा अलिकति तल लो आएर लोवर लो बनाएछ र हायर हिजोको हाई भन्दा माथि आज हाई पनि जान सकिन्छ। पुरै लगानीकर्ताहरू इन्डिसिजन छन् भन्ने कुरा देखाइराखेको छ। तर आज अन्तिममा बजार चाहिँ तल ल्याएको बजारलाई माथि उठाएर अङ्ग्रेजी टी आकारको candle dragon fly doji candle formation गरेको छ, जुन क्यान्डल बुलिस रिभर्सल क्यान्डल हो भनेर हामीले पढ्ने गरेका छौँ। र यो जुन रेसिस्टेन्टको सपोर्टको लाइन, रेसिस्टेन्ट सपोर्टको लाइन, यो लो र यो लोलाई आधार मानेर खिचिएको सपोर्टको लाइनमा सपोर्ट लिएर यस्तो प्रकारको ड्रागन फ्लाइ डोजी क्यान्डल आज फर्मेसन गरेको छ। अब आइतबार यो क्यान्डल भ्यालिड हुन्छ कि हुन्न भन्ने कुराले महत्त्वपूर्ण राख्दछ। यदि आइतबार आजको हाई कति थियो भन्दाखेरि 2563.92, आजको हाई भन्दा मजाको बुलिस क्यान्डल बनेर अझ 2580 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने बजार अप ट्रेन्डमा जान सक्छ। तर अप ट्रेन्डमा जाँदा बित्तिकै 2600 देखि 2635 को एरियामा फेरि यसको के छ त भन्दा एकदमै स्ट्रङ पहिलाको सपोर्ट छ, रेसिस्टेन्ट हुन सक्छ। त्यसकारण बजारले साँच्चीकै अप ट्रेन्ड समात्नको लागि अहिले हायर लो त बनाएको छ, हायर हाई बनाउनुपर्छ। हायर हाई भनेको यो जुन 2550 भन्दा माथि बजार जान सफल भयो भने बल्ल हायर हाई बन्छ। हायर हाई बन्यो भने 2750 देखि 2785 को एरियामा बजार जान सक्ने सम्भावना छ। यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि त्यही एरियामा 2600 देखि 2635 को एरियामा पर्दछ। अब पहिलो रेसिस्टेन्ट यो एरिया भयो, सपोर्ट भनेको यो ट्रेन्ड लाइन र 2530 देखि 2545 स्ट्रङ अहिलेको लागि सपोर्ट जोन हुन सक्छ भन्ने कुरा मैले यो फिबोनाचीबाट पनि हेर्दाखेरि 0.236मै त्यहीँनिर पर्दछ 2601तिर। त्यसकारण यो फिबोनाचीको नन ट्रेडिङ जोनबाट ट्रेडिङ जोनमा प्रवेश गर्नको लागि पनि त्यहाँभन्दा माथि जानु पर्यो, क्यान्डलको रेसिस्टेन्स तोड्न पनि त्यहाँभन्दा माथि जानु पर्यो, माथिबाट आएको ट्रेन्ड लाइन तोड्न पनि त्यहाँभन्दा माथि जानु पर्यो। अनि हायर हाई बनाउनलाई त अझ 2550 भन्दा माथि गयो भने बल्ल बजारले चाहिँ एउटा ट्रेन्ड समात्न सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र यो 2582तिर पिभोटको बेस लाइन छ, त्यसलाई पनि ब्रेकआउट गर्नु पर्यो अनि बल्ल माथि बजार जान सक्ने सम्भावना हुन्छ। सुपर ट्रेन्डले त सेल सिग्नल दिएको छैन। अरू इन्डिकेटरबाट हेर्दाखेरि बजार अहिले पोजिटिभ वेभमै छ भन्ने कुरा हामीले बुझौँ भने यता बलिन्जर बेन्डबाट हेर्दाखेरि यो क्यान्डलले मिडल बेन्डलाई बुलिस क्रसओभर गरेर माथि गएको थियो, तर हिजोको क्यान्डलले फेरि बेरिस क्रसओभर गरेर तल गयो। अहिले बेन्डमै छ, क्यान्डलहरू बेन्डमै बनिराखेका छन्। आज इन्ट्राडेमा EMA 5 डेजभन्दा तल गएको थियो, तर क्लोजिङ दिने बेलामा त्योभन्दा माथि नै गएर यो ड्रागन फ्लाइ डोजी क्यान्डलले क्लोजिङ दिन सफल भएको छ र बेन्ड अझै तलैतिर झुकिराखेको छ, तर तलको बेन्ड चाहिँ माथितिर गइराखेको छ। अब माथिको बेन्ड पनि त्यहाँबाट टर्न गरेर माथितिर उठ्यो र क्यान्डल पनि बुलिस क्यान्डल आयो, आइतबार भोल्युम पनि बढ्न थाल्यो भने बल्ल यसले पनि अप ट्रेन्डको यात्रा र बुलिस ट्रेन्डको यात्रा समात्न सक्छ। लगानीकर्ताहरू अहिले पर्ख र हेरकै अवस्थामा छन्। आजको कारोबार रकम हेर्दाखेरि झट्ट हेर्दाखेरि सेलिङको जस्तो देखिन्छ, किन भन्दा रेट बनेको छ, तर प्रिभियस क्लोजबाट हेर्दाखेरि सेलिङको भए पनि colour based on previous close हटाइदिनु भयो भने आज बाइङको छ, किन भन्दा आज मजाले थोरै जम्मा 0.79 अङ्कले मात्र बजार घटेको छ, तर कारोबार रकम भने बढेर तपाईँको कति पुग्यो त भन्दा 4 अरब 68 करोडभन्दा माथिको कारोबार रकम पुग्यो, जबकि हिजो जम्मा 3 अरब 77 करोडको थियो। करिब 1 अरबभन्दा माथि आज कारोबार रकम, 1 अरब लगभग 1 अरबको कारोबार रकम आज बढेको छ। यसबाट आज अन्तिममा बजार मजाले उठाइयो कि भन्ने बुझ्न सकिन्छ। कारोबार रकम स्लोली बढ्दो क्रममा छ भने यता आरएसआई 41सम्म आएर कतिसम्म पुग्यो, 46सम्म पुगेर अहिले 45.23 मा छ। न्युट्रल जोनभन्दा तलै छ आरएसआई। जबसम्म न्युट्रल जोनभन्दा माथि आरएसआई जाँदैन तबसम्म यसले बुलिस ट्रेन्ड समात्न सक्ने सम्भावना हुँदैन भनेर हामीले बुझ्नु पर्यो। एउटा सकारात्मक कुरा बजारमा अहिले के देखिराखेको छ भन्दा बजार हिजो पनि घट्यो, आज पनि घट्यो, तर यो एमएसिडी को बार हिजोको भन्दा आज अझ लामो बनेको छ, ग्रिन बारै छ, ग्रिन बारै छ। यता एमएसिडी को जुन 12 डेज लाइन पनि स्लोली माथि नै गइराखेको छ, -18.04 मा एमएसिडी लाइन, सिग्नल लाइन चाहिँ 22.15 मा छ। यसरी बुलिस हुक बनाएर उठेको यो एमएसिडी को लाइनले चाहिँ बजारमा पोजिटिभ वेमै बजार जाँदैछ भनेर देखाइराखेको छ भने स्टोकास्टिक आरएसआईले बुलिस क्रसओभर गरेको छ, higher high higher low higher high बनाउँदै अगाडि बढेको छ। यो लो भन्दा यो लो माथि भयो, यो हाई भन्दा यो हाई माथि भयो, यो लो भन्दा यो लो माथि भयो। अब फेरि अर्को हाई 80सम्म बनाएर फेरि अर्को लो बनाएर अनि 100सम्मको यात्रा यसले तय गर्न सक्छ भन्ने कुरा राख्न चाहन्छु। एमएसिडीबाट स्टोकास्टिक आरएसआईबाट बजार पोजिटिभ वेभमा जाँदै गर्दा यो मनी फ्लोबाट भने अलिकति बजारबाट पैसा आउटफ्लो भएको जस्तो सङ्केत यसले देखाएको छ। तर बजारबाट पैसा आउटफ्लो हुनुमा अहिले केही कम्पनीहरू जस्तै माउन्टेन इनर्जी व्यापक बेचेछ 17ले, त्यस्तै गरी साहस व्यापक 35ले बेचेको छ, त्यस्तै गरी वरुण कम्पनी व्यापक रूपमा 58ले बेचेको छ। ठुला ठुला कित्ताहरू बेच्दाखेरि पैसा चाहिँ बाहिर गएको जस्तो यो मनी फ्लो इन्डेक्सले देखाइराखेको छ। डेको चार्टबाट विश्लेषण गर्दा यस्तो अवस्था देखिन्छ भने आज साताको अन्तिम दिन भएको हुनाले हामीले विकको चार्टबाट पनि विश्लेषण गर्नुपर्ने हुन्छ। विकको चार्टमा पहिलाकै लेभलमा मनी फ्लो इन्डेक्सको लाइन आएर फेरि उठेर माथि जान खोज्दैछ। 42.54मा यो मनी फ्लोको लाइन छ, जबकि कतिसम्म झरेछ 35.91सम्म झरेर उठेको रहेछ। विकको क्यान्डल मजाको स्पिनिङ टप, त्यो पनि ग्रिन क्यान्डल। कति अङ्कले यो साता बजार बढेछ भन्नुहुन्छ भने 14.56 अङ्कले यो साता बजार बढेर दुई साता घटेको बजारमा ग्रिन क्यान्डल बनेर स्पिनिङ टप क्यान्डल बनेर चाहिँ मजाले बन्द दियो। तर EMA 5 डेजलाई क्लोजिङ दिने बेलामा माथि गएर क्लोजिङ दिन सकेन। बेन्ड चाहिँ फराकिलो बनिराखेको छ साताको बेन्ड। यहाँ चाहिँ साइडवेज चलेको थियो, अहिले चाहिँ मजाले फुकेको छ, तल्लो तलै चेर्जा छ, माथिको माथि नै गइराखेको छ। बेन्डबाट मजाले फराकिलो छ भन्ने कुरा देखिन्छ भने यता भोल्युम पनि यो साता बाइङको भोल्युम छ, तर बाइङको भए पनि गत साता र यो सातामा त्यति फरक भोल्युम छैन। थोरै भोल्युमको मात्रा गत साताभन्दा बढेको छ। 20.39 थियो, अहिले 20.41 छ। 20 अरब 41 करोडभन्दा माथिको भोल्युम यो साता परेको रहेछ र एभरेज भोल्युमभन्दा धेरै तलको भोल्युम छ भने यता एमएसिडीबाट पनि बारहरू छोटिँदै मधुरा बन्दै गइराखेका छन्। यहाँ बेरिस क्रसओभर गरेको यो एमएसिडीले अझै बुलिस क्रसओभर गरेको त छैन, तर बारहरू छोटिँदै छोटिँदै 16.01 माइनसमा, यता एमएसिडी लाइन 41.84मा र सिग्नल लाइन चाहिँ 25.82मा छ। अब यो छोटिँदै गएर यहाँबाट बारहरू माथि बन्न सुरु गरे, एमएसिडीले बुलिस क्रसओभर गर्यो भने बल्ल साप्ताहिक रूपमा बजार बुलिस ट्रेन्डमा जान्छ भनेर हामीले भन्न सक्छौँ भने स्टोकेस्टिक आरएसआईबाट यो साता चाहिँ बुलिस क्रसओभर गरेछ। यहाँ चाहिँ बेरिस हुक बनाएर तल झरेको यो साता मजाले बुलिस क्रसओभर गरेर यस्तै प्रकारको प्याटर्न फर्मेसन गरेर उठेको छ। अब यहाँबाट उठिसकेपछि यो लेभलसम्म 80सम्म 100सम्म विकको यो स्टोकेस्टिक आरएसआई जान सक्छ भन्ने कुरा हाम्रो विश्लेषणबाट तपाईँहरूलाई जानकारी गरायौँ। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि तपाईँले सेयरका तालिमहरूमा सहभागी हुनुपर्छ। नलेज गेन गर्नको लागि केही न केही इन्भेस्टमेन्ट गर्नुपर्छ। यदि हाम्रा तालिममा सहभागी हुन चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, त्यही नम्बरमा हाम्रो वाट्सएप नम्बर छ, भाइबर नम्बर छ, मेसेन्जरबाट आउनुहोस्, तालिमको बारेमा डिटेल बुझ्नुहोस्, नाम टिपाउनुहोस् अनि सहभागी हुन सक्नुहुन्छ। त्यस पछाडि यस्ता smart chart, AI chart subscribe गर्नुहोस्। यो सब्सक्राइब गर्दाखेरि हाम्रो कोड प्रयोग गर्नुभयो भने 10% छुट पाउनुहुन्छ। यसरी सिकाइलाई बढी जोड दिनुभयो भने अलिकति केही होला कि भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ डेली वाइज र विकली वाइजमा भने यो साता सबभन्दा बढी एकुमुलेसन र डिस्ट्रिब्युसन भएका कम्पनीहरू र ब्रोकरहरूको बारेमा पनि हामीले जानकारी गराउन चाहन्छौँ। यो युनियन हाइड्रो पावर कम्पनी 64 नम्बर ब्रोकरले सबभन्दा बढी एकुमुलेसन गरेको रहेछ 1,39,000 कित्ता, निप्रा 28ले 2,52,000 कित्ता, राधी 81ले 81.60 के, प्राइम कमर्सियल 8ले 2,26,000, त्यसै गरी आशा लघुवित्त 38ले, यो जीवन विकास 58ले, साहस 58ले, युएनएचपिएल 70ले, साहस 16ले, हिमस्टार 48ले एकुमुलेसन गरेका रहेछन् भने माउन्टेन इनर्जी नेपाल 17 नम्बर ब्रोकरले सबभन्दा बढी बेचेको रहेछ 1,84,000 कित्ता यो साताभरिमा। वरुण 58ले 3,08,000 भन्दा बढी कित्ता बेचेछ। साहस 35ले 1,38,000 कित्ता बेचेछ। कर्पोरेट, बिइडिसी, एनआरआइसी, युएनएचपिएल, साहस, सिएचडिसी, एसियन लाइफ लगायतका कम्पनीहरू यो साता व्यापक रूपमा डिस्ट्रिब्युसन भएछन् भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि आज हामी साना किसान विकास बैङ्क लिमिटेडको फन्डामेन्टल टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यो कम्पनीको आज जम्मा 0.7 अङ्कले मात्रै मूल्य बढेको रहेछ। 1,29,000 करोड युनिट चाहिँ पब्लिक सेयर छ, 2 लाख करोड युनिट चाहिँ 70% चाहिँ प्रमोटर सेयर छ। पेड अप क्यापिटल 4 अरब 31 करोडको यो माइक्रो फाइनान्स हो, होलसेलर माइक्रो फाइनान्स हो। र यसको 52 विक हाई चाहिँ 988.7 र लो चाहिँ 782.24सम्म झरेको रहेछ। यसको फर्स्ट क्वार्टरको रिपोर्टलाई हेर्दाखेरि इपिएस 21.110 छ, एनुलाइज 21.19 छ, डिस्ट्रिब्युटेबल इपिएस पनि आकर्षक छ यसको 46.32 यसको वितरण योग्य नाफा छ। वितरण योग्य नाफामा माइक्रो फाइनान्समा सबभन्दा अब्बल चाहिँ छिमेक छ भने त्यस पछाडिको अब्बल यो चाहिँ तपाईँको होलसेलर माइक्रो यो साना किसान छ। एनपिएल 3.07 छ, नेटवर्थ 244.30 छ, एकदमै राम्रो नेटवर्थ छ। पी रेसियोबाट हेर्दाखेरि थोरै ओभर भ्यालुड देखिन्छ, पिबिबी रेसियोबाट लगभग रियल भ्यालुमै छ। आरओई 10 भन्दा कम रहेछ, 10 भन्दा माथि भएको राम्रो मानिन्छ। रिटर्न अन एसेट यति छ भने ग्रोथ रेट यो क्वार्टरमा यसको नाफा चाहिँ 29% घटेको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज यो कम्पनी 47 नम्बर ब्रोकरले 1.74 के बाई गरेको रहेछ भने एक सातामा कुनले बाई गर्यो कुनले सेल गर्यो भने 47ले 9.35, 64, 28, 1 लगायतका ब्रोकरहरूको सेल रहेछ भने 49, 47, 62को बाई रहेछ। आज 14, 1, 49 लगायतका ब्रोकरहरूको सेल रहेछ र एक महिनाको होल्डिङ हेर्दा 49को सबभन्दा बढी होल्डिङ, 47, 32, 55, 38 लगायतका ब्रोकरको होल्डिङ रहेछ। आज ब्लकमा 2394 बाई हुँदै गर्दाखेरि today's total buy today sale भोल्युममा 1666 र म्याचिङमा 4400 रहेछ। ब्लकमा काम भएको छैन भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुललाई जोडेर अध्ययन अनुसन्धान गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो तल उल्लेख गरिएको प्रोमो कोड प्रयोग गर्नुहोला। तपाईँहरूले यसका हरेक प्रडक्टमा 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस एकदमै उत्कृष्ट प्याकेज छ भन्ने कुरा राखिसकेपछि साना किसान लघु वित्तीय संस्थाले आर्थिक वर्ष 81-82 को नाफाबाट 14.25% बोनस सेयर र ट्याक्सको लागि 0.75% यो नगद लाभांश टोटल 15% घोषणा गरेको छ। जुन लाभांशको अहिलेसम्म बुक क्लोज डेट तोकेको छैन। यो बुक क्लोज डेट तोकिसकेपछि बुक क्लोज डेट भन्दा अघिल्लो दिनसम्म तपाईँले यो कम्पनीको सेयर खरिद गर्नुभयो भने 14.25% बोनस सेयरको लागि हक दावेदार हुन सक्नुहुन्छ भन्ने कुरा राख्न चाहे। यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि 14, 15, 27, 26, 26, 28, 26, 26 एकदमै एकदमै राम्रो छ। यो 2 वर्ष 3 वर्ष मात्र यसको यो राष्ट्र ब्याङ्कको क्यापले गर्दाखेरि यति थोरै दिएको रहेछ, नभए एकदमै राम्रो डिभिडेन्ड हिस्ट्री बोकेको यो माइक्रो फाइनान्स हो भने यो कम्पनी माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले माइक्रो फाइनान्स सेक्टरमा आज मजाको ह्याम्बर बुलिस ह्याम्बर क्यान्डल बनेको रहेछ, तर यो एसएमएमए लाइनलाई क्रस गर्न सकिन्छ। अब यो लाइनलाई आउने हप्ता क्रस गर्न सफल भयो, योभन्दा माथि क्लोजिङ दिन सफल भयो भने माइक्रो फाइनान्स सेक्टरको यात्रा 5000 देखि 5150 को हुन सक्छ। यदि सकेन भने तल आयो भने यसको 4770 तिरको एउटा सपोर्ट छ, त्यस पछाडि त 4580 देखि 4700 को लेभलमा स्ट्रङ यो माइक्रो फाइनान्स सेक्टरको सपोर्ट छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ। आजको दिनमा यस्ता प्रकारका कम्पनीहरू यो एआई चार्टको बाई लिस्टमा छन्, 16वटा कम्पनी बाई लिस्टमा रहेछन्। त्यसै गरी सेल लिस्टमा भएका कम्पनीहरूको सङ्ख्या तपाईँको कति छ भन्नुहुन्छ भने 33वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले मेरो लगानीको यो एआई चार्ट, त्यसपछि न्युज लेटर, डेटा एनालाइटिक्स लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला, हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि साना किसान लघु वित्तीय संस्था लिमिटेडलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ। यो 0.236 को जुन फिबोनाचीको नन ट्रेडिङ लाइनभन्दा माथि क्लोजिङ दिन पनि सफल भएको छ, तर 855 देखि 875 मा यसको एकदमै स्ट्रङ के छ भन्दा रेसिस्टेन्स छ। यतातिरको सपोर्ट, यतातिरको रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यो एरियाको रेसिस्टेन्स, ब्रेकआउट पछि यहाँ सपोर्ट, अनि यो एरियामा धेरै सङ्घर्ष गरेको रहेछ। यदि यसलाई ब्रेकआउट गर्न सफल भयो भने यसको यात्रा 975 देखि 1000 सम्मको हुनसक्छ, तर त्योभन्दा अगाडि 0.618लाई तोड्नु पर्यो। यदि यसलाई ब्रेकआउट गर्न सकेन भने फेरि तलै झऱ्यो भने यो 0.236 नै पहिलो सपोर्ट, त्यस पछाडि त 785 देखि 810 को एकदम स्ट्रङ एउटा के छ भन्दा सपोर्ट जोन छ भन्ने कुरा यसको बारेमा राख्न चाहेँ। भोल्युमबाट हेर्दाखेरि आज बाइङको भोल्युम त छ तर आक्रामक छैन। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन त्यही एरियामा 855 देखि 875 को एरियामा रेसिस्टेन्टको रूपमा पर्दो रहेछ। सुपर ट्रेन्डले बाई सिग्नल दिएको छैन। EMA 5 days, EMA 20 डेजले यो गोल्डन क्रसओभर गरेको पनि छैन, तर आज EMA 20 डेजभन्दा माथि चाहिँ क्यान्डलले क्लोजिङ दिन सफल भएको रहेछ। अब चुकुलको रेसिस्टेन्स हेर्न चाहनुहुन्छ भने 881 देखि 890 सपोर्ट चाहिँ यसले 835 812 देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई डेली वाइज र विकली वाइज रूपमा विश्लेषण त्यस पछाडि माइक्रो फाइनान्स सेक्टरको विश्लेषण र माइक्रो फाइनान्स सेक्टर एउटा अब्बल माइक्रो फाइनान्स साना किसान लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल, टेक्निकल, बोनस इतिहासको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट के ज्ञानार्जन भयो, के फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको चिरफार गर्न चाहनुहुन्छ त्यो कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन तल लेखिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू साटासाट गर्न चाहनुहुन्छ भने यता चाहिँ लिङ्क राखिदिएका छौँ, यहाँबाट हामीलाई लिङ्कमा क्लिक गरेर यता आउनुहोस्, फलो गर्नुहोस् र यहाँबाट पनि कुराहरू हामी आदान प्रदान गर्न सक्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।